नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त मानिसको भविष्यवाणी जन्मेको सालको आधारमा, महिनाको आधारमा, गतेको आधारमा, जन्मेको समयको आधारमा, तिथि, योग, करण, नक्षत्र, बार, सम्पूर्ण नवग्रहको आधारमा मानिसको भविष्यवाणी गरिन्छ। त्यसकारण आज हामी मानिसको भविष्यवाणी यस्तो लिएर आएका छौँ कि सोमबार जन्मिने मान्छेहरूको भविष्यफल के रहन्छ, सोमबार जन्मिने व्यक्तिहरूको भाग्य कसरी चम्किन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण तपाईँ सोमबारको दिन जन्मिनु भएको व्यक्तित्व हो भने आजको यो भिडियोबाट तपाईँले जीवनमा सोमबार जन्मेका व्यक्तिहरूले के के कामहरू गर्दा राम्रो र सोमबारमा जन्मिने व्यक्तिहरूको कस्तो खालको चाहिँ विशेषताहरू रहन्छ, प्रेम प्रसङ्गको कुराहरू भयो, आर्थिक स्थितिको कुरा भयो, पारिवारिक कुरा भयो, समग्र मानिसको जीवनमा के के कुराहरू आइपर्छन् यावत कुराहरू हामी जोड्छौँ। नआत्तिकन हामीलाई अन्त्य 10 मिनटसम्म समय दिनुभयो भने सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यसो गर्नुभयो भने हामीले राखेका नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले नयाँ ज्ञानहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब हामी तपाईँको माझमा जानकारी दिन्छौँ कि सोमबार जन्मेको भविष्य कस्तो रहन्छ। सोमबार भन्ने बित्तिकै चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। हरेक बार हरेक ग्रहको प्रतिनिधित्व रहन्छ। आइतबारको दिनमा सूर्य भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ भने सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको बढी त्यसमा शक्ति रहन्छ, बढी विकिरणहरू आइरहेको हुन्छ। त्यसकारण सोमबार जन्मिने व्यक्तिहरूको चन्द्रमाबाट बढी प्रभावित रहन सक्ने हुन्छन्। त्यसकारण सोमबार जन्मिने मान्छेहरूको स्मरण शक्ति राम्रो हुन्छ। अन्य बारको तुलनामा सोमबार जन्मिने व्यक्तिहरूमा स्मरण शक्ति चाहिँ क्षमता अलि बढी वृद्धि भएका व्यक्तिको रूपमा लिन सकिन्छ। र सोमबार जन्मिने व्यक्तिहरू तपाईँ मिठो बोलीको व्यक्तिको रूपमा लिनुहुन्छ र छिटै रिसाइहाल्न सक्ने खालको पनि व्यक्ति हो। बोल्दाखेरि तपाईँको राम्रो नै बोल्ने, कहिलेकाहीँ भने जस्तो भएन भने छिटो रिसाउने स्वभावको व्यक्तिको रूपमा पनि तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तपाईँ संवेदनशील स्वभाव भएको व्यक्तिको रूपमा पर्नुहुन्छ। हरेक कुराहरूमा आफ्नो संवेदनशील तपाईँले चाहिँ देखाएर अगाडि बढ्न सक्ने हुनुहुन्छ। भयरहित व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसै गरी कुनै पनि कामहरू गर्दा डर नमान्ने आँटिलो स्वभावको व्यक्तित्वको रूपमा तपाईँलाई लिन सकिन्छ। र सोमबारको जन्म रहने व्यक्तिहरू प्राय चाहिँ पारिवारिक सुखहरू प्राप्त गर्न सक्ने हुन्छन्। त्यसकारण यदि तपाईँ सोमबार जन्मिनु भएको छ भने तपाईँको पारिवारिक सुख रहन्छ। जीवनमा आफूलाई व्यवस्थित बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र जीवन राम्रो बनाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा सोच विचार तपाईमा रहन सक्ने र आफूलाई व्यवस्थित बनाएर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। त्यसै गरी साथीसँगको सम्बन्ध तपाईँको चाहिँ राम्रो हुन्छ। प्रायः साथीहरू छिटै घुलमिल बनाउन सक्ने, अन्य साथीहरूले पनि तपाईँलाई छिटै राम्रो मान्ने, त्यसकारण साथीसँगको सम्बन्ध तपाईँको राम्रो रहने भयो। वैदेशिक क्षेत्र विदेशको यात्राहरू अति राम्रो र शुभ रहने भन्ने रहने भए। घरभन्दा बाहिरको कार्यहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने नै भए। बाहिरी क्षेत्र चाहिँ विशेष गरेर सोमबार जन्मिने व्यक्तिहरूको अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। र सोमबार जन्मिने व्यक्तिहरू विद्वान व्यक्ति हुन्छन्। यस्ता व्यक्तिहरू विद्वान हुन्छन्। हरेक क्षेत्रमा आफ्नो चाहिँ लगाव राख्न सक्ने, बौद्धिकता तपाईँको जगाउन सक्ने त्यस्ता खालका विद्वान व्यक्तिको रूपमा लिन सकिन्छ। र त्यसै गरी सुख दुःखमा रमाउन सक्ने र सुख दुःखमा साथ दिने व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ। त्यसै गरी या सोमबारको जन्म रहने व्यक्तिहरू, यस्ता व्यक्तिहरू सौन्दर्य क्षेत्रमा बढी चाहिँ चासो दिन्छन्। तपाईँलाई चाहिँ सौन्दर्य हरेक सजी सजावटको क्षेत्रमा चाहिँ धेरै चासो रहने व्यक्तिको रूपमा पर्नुहुन्छ। सोमबार जन्मिने व्यक्तिहरू सबैको प्रिय व्यक्तिको रूपमा लिन सकिन्छ। सबैको आकर्षक व्यक्तिको रूपमा हेर्दाखेरि मन्द मुस्कान दिने आकर्षक व्यक्तिको रूपमा रहनुभएको हुन्छ। त्यसरी कहिलेकाहीँ अलिकति क्रोधी हुने यहाँको चाहिँ यो नराम्रो बानी भनेको के भने बेला मौकामा अलिक छिट्टो रिस उठ्ने, आफूमा क्रोध चाहिँ ल्याइहाल्ने यस्तो खालको चाहिँ रहन्छ। चञ्चल स्वभावको व्यक्तित्वको रूपमा सोमबार जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व बढी रहने भएको हुनाले यहाँहरूको चन्द्रमाबाट बढी प्रभावित रहने हुन्छ। सोमबार जन्मिने व्यक्तिहरूलाई विशेष गरेर तपाईको लागि सेतो रङहरू बढी राम्रो, क्रिम खालको रङहरू तपाईलाई बढी राम्रो शुभ हुन्छ। यस्तो खालको रङहरू तपाईलाई राम्रो र उपयुक्त रहन सक्ने भए। र त्यसैगरी सोमबार जन्मिने व्यक्तिहरूको लागि आफै जन्मेको बार सोमबार नै बढी राम्रो बारको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसरी सोमबार जन्मिने व्यक्तिहरूले पेसा व्यवसायहरू के के गर्दा राम्रो, जीवनमा कसरी हामीले प्रगति गर्न सक्छौँ, उन्नति के रहन्छ, हामीले के के कुरामा चाहिँ आफूलाई चाहिँ अभ्यस्त बनाउन सक्छौँ, यो कुरा पनि हामीले जान्नु जरुरी रहन्छ। विशेष गरेर तपाईँ यदि सोमबार जन्मिनु भएको हो भने सोमबार जन्मिने व्यक्तिहरूले तपाईँले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ र आफूले चाहिँ प्रगति गर्न चाहनुहुन्छ भने पशुपालनबाट तपाईँहरूलाई राम्रो हुन्छ। त्यसैगरी यहाँको पशुपालन सम्बन्धीका कुनै पनि क्षेत्रमा राम्रो रहन सक्ने भए। र त्यसैगरी यहाँको चाहिँ विशेष कुरा के छ भन्नुहुन्छ भने अर्को जल सम्बन्धी व्यवसायबाट राम्रो हुन्छ। यहाँले जलको व्यापार व्यवसायहरू, चन्द्रमा भन्ने बित्तिकै जल कारक हुन्छ। जल व्यवसाय सम्बन्धी यहाँले चाहिँ डेरी उद्योगहरू, दुध उद्योगहरू, जमिन सम्बन्धीको कुराहरू, घिउ सम्बन्धीको कुराहरू, पानी सम्बन्धीको कुराहरू, पानीबाट उत्पादित वस्तुहरू, अनि यहाँले चाहिँ यस्तो खालको पानी उद्योगहरू, मिनरल वाटर उद्योगहरू, यस्ता खालका व्यवसायहरू तपाईँले गर्न सक्नुहुन्छ। यस क्षेत्रबाट तपाईँलाई लाभ रहन्छ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। यो ज्योतिष शास्त्रले भनेको कुरा, शास्त्रगत हामी कुराहरू राखिरहेका छौँ। र त्यसै गरी कृषि सम्बन्धी विभिन्न तह र तब्काका व्यवसायहरू उद्योगहरूमा तपाईँको राम्रो हुन्छ। र त्यसै गरी यहाँहरूको लागि जग्गा जमिनको सम्बन्धीको कारोबार पनि गर्न सक्नुहुन्छ र सिँचाइ सम्बन्धीका यस्ता खालका चाहिँ क्षेत्रमा संस्थानका जागिरी नोकरीहरू प्राप्त गर्न सक्ने खालको संस्थानका नोकरीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र त्यसै गरी चाँदी जस्ता आभूषण, चाँदीका भाँडाकुँडाहरू, चाँदीका वस्तुहरू, व्यापार व्यवसाय यस्तो क्षेत्रमा राम्रो रहने भयो। नोकरी, रत्न, उपरत्न अनि त्यसै गरी मणिहरूको व्यापार, त्यसै गरी निर्माण कार्य सम्बन्धीको व्यापार व्यवसाय, नोकरी यो क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भए। त्यसै गरी होटल, रेस्टुरेन्ट आदिको व्यापार व्यवसाय, जागिरी, पर्यटन, ट्राभल्स सम्बन्धी, एजेन्सी सम्बन्धी पर्यटन यस्तो क्षेत्रमा पनि राम्रो हुन्छ। त्यसै गरी चालक, परिचालक यस्तो क्षेत्रमा पनि तपाईँले कामहरू गर्न सक्नुहुन्छ। यी क्षेत्रबाट पनि तपाईँको लागि अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी खालका पेसा व्यवसायबाट तपाईँ सोमबार जन्मिने व्यक्तिहरूलाई अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी सोमबार जन्मिने व्यक्तिहरू लेखन क्षेत्रमा, सम्पादनको क्षेत्रमा, प्रकाशनको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा यस सम्बन्धी सङ्घ संस्थामा पनि तपाईँले नोकरीहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी बरफ उद्योगहरू, चिनी मिलहरू, कागज सम्बन्धीका मिलहरू, तेल मिलहरू अनि यस्ता खालका बिजनेसहरू गर्न सक्नुहुन्छ। नोकरीहरू, एजेन्ट सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ रसदारका यस्ता खालका चाहिँ गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय संस्थानका कामहरू गर्न सक्नुहुन्छ। यस्तो खालको व्यापार बिजनेसबाट पनि राम्रो हुन्छ। त्यसरी यहाँहरूको नृत्य क्षेत्रमा राम्रो, जब सोमबार जन्मिने व्यक्तिहरू नृत्य, गीत, सङ्गीत क्षेत्रमा, अभिनयको क्षेत्रमा पनि यस्ता खालका चाहिँ यहाँले बिजनेसहरू आफ्नो बनाउन सक्नुहुन्छ। अभिनय कलाहरू, अभिनय क्षेत्रमा पनि यहाँले अगाडि बढ्न सक्नुहुन्छ। फिल्म निर्माण सम्बन्धी, चित्रकला सम्बन्धी, कविता, कहानी, साहित्य क्षेत्रमा साहित्य लेखन सम्बन्धी, निर्माण सम्बन्धी यस्तो खालको व्यापार बिजनेसहरूमा पनि तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाईँ सोमबार जन्मिने व्यक्ति। त्यसै गरी तपाईँको चाहिँ विशेष गरेर डक्टरी स्वास्थ्य लाइनमा जान चाहनुहुन्छ भने मनोविज्ञान, विशेष गरेर चन्द्रमा भन्ने ग्रहलाई मनको कारक भनिन्छ, त्यसकारण मनोविज्ञान सम्बन्धी तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। हृदय रोग सम्बन्धी पढ्न सक्नुहुन्छ, न्युरोलोजी सम्बन्धी पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आँखाको डक्टरहरू पढ्न सक्नुहुन्छ, आँखा सम्बन्धीको डक्टरहरू पनि तपाईँलाई राम्रो हुन्छ। र त्यसै गरी तपाईँको लागि त आर्किटेक्चर यस सम्बन्धी तपाईँको राम्रो हुन्छ। पानी जहाज सम्बन्धी, जहाजको व्यापार व्यवसाय सम्बन्धी पनि तपाईँको राम्रो रहने भयो। सामुद्रिक यात्राका यस्ता यात्राहरू पनि तपाईँलाई राम्रो रहने भयो। त्यसै गरी यहाँको चाहिँ रक्सीको डिलर, रक्सी व्यापार व्यवसाय पनि राम्रो हुने भयो। त्यसै गरी यहाँको लुगा व्यवसाय, लुगा सम्बन्धी मान्छेले लाउने खाने विलासिताको व्यापार व्यवसाय राम्रो, बेकरी उद्योग, डेरी उद्योग, यो कुरा मैले अघि पनि तपाईँलाई राखेँ, यस्तो क्षेत्रमा तपाईँ गर्न सक्नुहुन्छ। प्लास्टिक व्यवसाय पनि तपाईँलाई राम्रो हुन्छ। लेखन क्षेत्रमा राम्रो, यस्ता क्षेत्रमा पनि तपाईँले गर्न सक्नुहुन्छ। र खाद्यान्न डिपार्टमेन्ट यस्तो खालको व्यवसायहरू पनि तपाईँ सोमबार जन्मिने व्यक्तिहरूलाई अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँ सोमबार जन्मिने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँ सोमबार जन्मिनु भएको छ भने मातासँगको सम्बन्ध राम्रो बनाउनु भयो भने आजै जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। चन्द्रमालाई माता कारक ग्रह मानिन्छ। अनि अर्को मनलाई कन्ट्रोल गर्नुहोला। चन्द्रमा भनेको मनसँग सम्बन्धित कुरा हो। आफ्नो मनलाई कन्ट्रोल गरेर एकाग्र बनाएर जीवनमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने एक स्टेप आफूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति कुराहरू गर्नुभयो भने जीवनमा सफलता हासिल गर्न सक्ने यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा सोमबार जन्मिने व्यक्तिको भविष्य कस्तो रहन्छ, के के पेसा व्यवसाय कामहरू गर्दा राम्रो हुन्छ भन्ने जानकारी दियौँ। यस्तै विविध किसिमका जानकारीहरू हामी दिनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म हाम्रो यो च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा फरक विषयवस्तुमा जानकारी दिने तयारीका साथ उपस्थित रहने नै छु। म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।